नेपाल 6 दशकमा पहिलो पटक मन्दीमा प्रवेश गरेको छ। मुद्रास्फीति र राजनीतिक अस्थिरता यसका प्रमुख कारक हुन्। नेसनल स्ट्याटिस्टिक्स अफिसको डेटा अनुसार सेकेन्ड क्वार्टरको एडजस्टेड ग्रोथ रेट अर्थात् जिडिपी 0.73%ले घटेको छ। सेकेन्ड क्वार्टरमा अर्थतन्त्रको कमजोर प्रदर्शन देखिएको छ। यसको कारण हुन् कन्स्ट्रक्सन र माइनिङ इन्डस्ट्रीमा देखिएको सुस्तता। यो फर्स्ट क्वार्टरमा 0.3%ले घटेको छ। तर सरकारी डेटा अनुसार करेन्ट इयरको फर्स्ट क्वार्टरमा जिडिपी 1.7% पर एनमले बढेको छ। हामीले करेन्ट फिस्कल इयरको फर्स्ट क्वार्टरलाई लास्ट फिस्कल इयरको फोर्थ क्वार्टरसँग कम्पेयर गर्यौँ भने इकोनोमिक ग्रोथ रेट नेगेटिभ देखिन्छ। त्यस्तै लास्ट फिस्कल इयरको फोर्थ क्वार्टरमा इकोनोमिक ग्रोथ रेट 0.24%ले नेगेटिभ थियो। मन्दीको कुनै पनि युनिभर्सली एक्सेप्टेड डेफिनेसन छैन। यदि इकोनोमिक ग्रोथ रेट लगातार दुई क्वार्टरसम्म नेगेटिभ छ भने यसलाई नै मन्दीको रूपमा परिभाषित गर्न सकिन्छ। पछिल्ला दिनहरूमा बाह्य क्षेत्रको जोखिमले फरेन करेन्सी रिजर्भमा दबाब दिइरहेको थियो, तर सरकारले र सम्बन्धित अधिकारीहरूले यसलाई बेवास्ता गरे। विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास ब्याङ्कले नेपालको आर्थिक वृद्धि प्रक्षेपण घटाएका छन्। अर्थतन्त्रका महत्त्वपूर्ण क्षेत्रहरू व्यापार, निर्यात र आयात सबै तुरुन्तै घटेको छ। कृषि उद्योगले पनि कमजोर प्रदर्शन गरेको छ। माइनिङ इन्डस्ट्रीले सेकेन्ड क्वार्टरमा 18.51%को नेगेटिभ ग्रोथ रेट गरेको छ, जुन फर्स्ट क्वार्टरमा 20.72% थियो। होलसेल र रिटेल इन्डस्ट्रीको ग्रोथ रेट 4.33%ले घटेको छ। ट्रान्सपोर्टेसन र स्टोरेज सेक्टरको ग्रोथ रेट 4.15%ले नेगेटिभ छ। एकोमोडेसन र फुड सर्भिस सेक्टरको ग्रोथ रेट 6.57%ले नेगेटिभ छ। फर्स्ट क्वार्टरमा कन्स्ट्रक्सन सेक्टरको ग्रोथ रेट 12.66%ले नेगेटिभ थियो भने सेकेन्ड क्वार्टरमा सोही क्षेत्रको ग्रोथ रेट 6.13%ले नेगेटिभ छ। देशको मुख्य आर्थिक गतिविधिमध्ये एक कन्स्ट्रक्सन इन्डस्ट्रीले धेरै चुनौतीहरूको सामना गरेको छ। यसको पहिलो कारण हो निर्माण सामग्रीको मूल्य नाटकीय रूपमा बढ्नु र दोस्रो ऋणयोग्य पैसाको अभाव र उच्च ब्याजदरका कारण निर्माण क्षेत्रको ऋण घटेको छ। अनि तेस्रो, जनवरी 2023मा अवैध क्रसर उद्योगहरू अस्थायी रूपमा बन्द हुँदा बालुवा र एग्रिगेटहरूसहित कन्स्ट्रक्सन सामग्रीको अभाव भयो। सरकारले ठेकेदारहरूलाई 125 अर्ब तिर्नुपर्ने छ, तर बजेट अभावका कारण सरकारले ठेकेदारलाई भुक्तानी दिन सकेको छैन। अर्थशास्त्रीहरूका अनुसार सरकार टेक्निकली ब्याङ्क्रप्ट भइसकेको छ। सरकारले सरकारी संस्थाबाट अवकाश पाएका 18,000 शिक्षकलाई पेन्सन दिन सकेको छैन। करेन्ट इयरको थर्ड क्वार्टरसम्म सरकारले 694 अर्बको आम्दानी गरेको छ भने सोही आम्दानी गत वर्ष 800 अर्बको थियो। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 285 अर्बको राजस्व सङ्कलन भएको छ, जुन 490 अर्बको लक्ष्यभन्दा निकै कम हो। यो चाहिँ भन्सार विभागले जनाएको छ। गत साता कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको इकोनोमिक समिटमा नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले सरकार 400 अर्ब घाटामा रहेको बताएका थिए। रिजालले भने, सरकार चालु आर्थिक वर्षमा 220 अर्बभन्दा बढी पुँजीगत खर्च गर्न सक्ने अवस्थामा छैन। अर्थशास्त्रीहरूका अनुसार सरकारले खर्च गर्न नसक्दा आर्थिक गतिविधि घट्छ र अर्थतन्त्रलाई पूर्ण रूपमा उथलपुथल पार्न सक्छ। गत वर्ष फोरेन करेन्सी रिजर्भमा कमी आउँदा सरकारले आयात प्रतिबन्धहरू लागू गरेको थियो र लेटर अफ क्रेडिट खोल्दा 100% मार्जिन राख्नुपर्ने व्यवस्था कायम गरेको थियो। केही महिनाको आयात प्रतिबन्धपछि फाइदाहरू स्पष्ट देखिएका थिए, तर सोही प्रतिबन्धहरू अनावश्यक रूपमा लम्बिँदा यो क्राइसिस निम्तियो। नयाँ सरकार गठन हुँदा पनि ऋणको सङ्कट, घरजग्गाको मन्दी, डुब्दै गरेको सेयर बजार र बढ्दो बेरोजगारीले अर्थतन्त्र हल्लिएको छ।
आम नेपालीले अटोमोबाइल, फर्निचर, गरगहना वा कपडा किनिरहेका छैनन्। काठमाडौँको न्यू रोड, महाबौद्ध, दरबारमार्ग लगायतका प्रमुख बजारका पसलहरूले बिक्री प्रवर्धन गर्न थालेका छन्, तर कस्टमर भने आउन सकेका छैनन्। मानिसहरू रेस्टुरेन्टमा कम पैसा खर्च गर्दैछन् र थोरै घरायसी सामानहरू किन्छन्। जताततै बजेट घटाइएको छ। राजनैतिक अस्थिरताले अर्थतन्त्रको समस्या झनै बढाएको छ। सरकार समस्या सम्बोधन गर्न चिन्तित छैन। निजी क्षेत्रले पनि खर्च गरेको छैन। प्रत्यक्ष वैदेशिक लगानी पनि अहिलेसम्मकै न्यून बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको पहिलो 8 महिनामा नेपालले 1 अर्ब 17 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी प्राप्त गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 16 अर्ब 30 करोड रुपैयाँ प्राप्त गरेको थियो। अर्थशास्त्रीहरूका अनुसार बढ्दो बजार मूल्यले वस्तु तथा सेवाहरूको उपभोग घटाएको छ, जुन स्वस्थ अर्थतन्त्रको प्रमुख सूचक हो। चामल, दाल, खानेतेल र तरकारी महँगो भएको छ र यो मूल्यवृद्धि चाहिँ सिजनल होइन। दुध व्यवसायीले दुधको मूल्य बढाएका छन्, यातायात व्यवसायीले भाडा बढाएका छन् र सरकारको स्वामित्वमा रहेको नेपाल आयल निगम पनि पछि परेको छैन। नेपाल राष्ट्र बैंकका अनुसार कन्ज्युमर प्राइस इन्फ्लेसन अघिल्लो वर्षको 7.1%को तुलनामा चैत्र मसान्तसम्म बढेर 7.44% पुगेको छ। अर्थशास्त्रीहरूका अनुसार नेपालले उच्च मुद्रास्फीति वा मुद्रास्फीतिको चरम उदाहरण अनुभव गरिरहेको छ। देशको कुल गार्हस्थ्य उत्पादनको 81% र रोजगारीको 85%मा निजी क्षेत्रको योगदान रहेको छ। रोजगारी बजार अर्थतन्त्र सुधारको महत्त्वपूर्ण सूचक हो। तर तथ्याङ्क अनुसार नेपालले 5,44,320 जनालाई वैदेशिक रोजगारीका लागि श्रम इजाजत पत्र दिएको छ र यस आर्थिक वर्षमा विद्यार्थी र भारत जानेहरू बाहेक देशबाट धेरै युवा पलायन हुने सम्भावना छ। निजी क्षेत्र जस्तै सरकारले पनि खर्च गर्न सकेको छैन, मार्केटमा कन्फिडेन्स छैन, मन्दी आइसकेको छ र यसबाट निस्कन कति समय लाग्छ भन्ने कुरा पनि यकिन गर्न सकिँदैन। तर शुभ समाचार के छ भन्दाखेरि टुरिस्टको अराइभल र रेमिटेन्स चाहिँ बढ्दै गएको छ।